अहिले चाहिँ म यहाँ खालिद यासे हस्पिटलमा चाहिँ ब्लड डोनेसन गर्नु आएको छु। मैले चाहिँ यहाँ वर्षमा 3 चोटि या 2 चोटि चाहिँ ब्लड डोनेसन गर्ने गरेको छु। सो तपाईँहरू पनि ब्लड डोनेसन गर्न आउँदा राम्रो हुन्छ, हेल्थ वाइज होइन, सबै कुरा वाइज टाइम मिलाएर आउनुहोस्, धेरै राम्रो हुन्छ स्वास्थ्यको लागि पनि। र एउटा रक्तदान भनेको जीवनदान हो।
चाहिँ अहिले ब्लड डोनेसन गरेर चाहिँ यहाँ फेरि ग्यालेरी मलमा चाहिँ यसो आइफोन सोरुममा जाउँ, कस्तो छ फिचर्सहरू होइन, फिजिकल्ली हेरौँ भनेर चाहिँ म यहाँ ग्यालेरिया मल आएको छु।
र
त्योभन्दा पनि अगाडि मैले के भन्न चाहन्छु भने वर्षमा मैले चाहिँ तपाईँको 3देखि 2 चोटिसम्म चाहिँ मैले प्रत्येक साल ब्लड डोनेसन गरिराखेको हुन्छु। तपाईँहरू पनि युएईमा बसोबास मात्र नभएर तपाईँहरू आफ्नो आफ्नो देशमा जहाँ जहाँ बसोबास गर्नुहुन्छ, रक्तदान भनेको जीवनदान भन्छ है, ब्लड डोनेसन गर्नुहोस्, एउटा स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। अर्को भनेको अब मैले भनिराख्नु पनि पर्दैन, रक्तदान जीवनदान भन्दै म चाहिँ अहिले योभन्दा पनि बाहिरपट्टि ग्यालेरिया मल बाहिरको नजाराहरू यस्तै छ।
अर्को चाहिँ।
आमामामा, मान्छेको भिडभाड त्यस्तै व्यापक छ यार, कति धेरै भिड हो, कति धेरै भिड हो यहाँ त, हेर्नुहोस् भिड आमामामा छ होइन। 17 प्रो म्याक्सको चाहिँ के छ हेरौँ गएर, फिचर्समा के छ फिजिकल्ली भिजिट गरौँ एकचोटि गएर। यसको फिचर्स भनेको चाहिँ
Hi, gents. I heard your phone fell in the table. Your phone?
हेरिहाल्नु भयो,
Contact details?
Feature चाहिँ यही हो होइन। अनि तपाईँको
We need to open the entire table, which we can't do while the store is open.
Right
My colleague took your contact details.
2 TB flash मेमोरीको 2 TB 8499, 1 TB 6799। Okay, this is the features and color. यो कलरमा है, त्यो भएर पनि सोचे भन्दा नि बबाल रहेछ, बनाएको रहेछ आइफोन 17 प्रो म्याक्स चाहिँ 17 प्रो। आइफोन सोरुममा आएको ग्यालेरिया मल एकदमै भिडभाड छ। अब यहाँ चाहिँ अब हेरियो, हेरिसकेपछि मैले चाहिँ खास मेरो यो जुन यो 14 प्रो म्याक्स होइन, यसलाई चाहिँ एक्सचेन्ज गरेर चाहिँ पैसा थपेर चाहिँ लिनु खोजेको। यसको चाहिँ अब भने जति मैले आफ्नो चित्त बुझ्दो तरिकाले चित्त बुझ्दो प्राइस पाइनँ, त्यही भएर मैले यही फोन चलाउँछु भनेर म यहाँबाट अब निस्किन्छु। निस्किनुभन्दा अगाडिको भिडभाडहरू के छ म तपाईँलाई देखाउँछु। ल हेर्नुहोस् मान्छेहरूको भिडभाड, फोनमा के छ त्यस्तो क्रेजीको नि, पुरै लास्टै भिड छ, भिड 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 भिड, धेरै भिड छ। सो मैले चाहिँ निर्णय गरेँ कि यही फोन चाहिँ ढुट्टो हुने गरी चलाउनु पर्छ भन्ने निर्णय गरेको छु। सो अब चाहिँ म यहाँबाट ग्यालेरिया मल आइफोन सोरुमबाट चाहिँ निस्केर चाहिँ अब कता भन्दाखेरि घरतिर जाने, घर जाँदैछु। अब मान्छेहरू यस्तो भिड छ यहाँ है, के भन्ने, यस्तो भिड हाम्रो नेपालमा पनि भइदिएदेखि कति रमाइलो हुन्थ्यो होला। नेपालमा मान्छे नै छैन यार। 7 बजे धरानमा त 7 बजे झामझुम बन्द गरेर यार। सो अहिले चाहिँ म यो हाम्रो नेपाली एकजना सरले चाहिँ यो कफी माछा भन्ने चाहिँ भर्खरै यो आज ओपनिङ गर्नुभएको रहेछ होइन। भित्रको के छ अब आज ओपनिङ डेमा म पनि टेस्ट गरौँ भनेर चाहिँ आएको छु, हेरौँ है त।
उहाँले चाहिँ स्पेसल सर यसलाई के भन्छ अरे तपाईँ हजुरले बनाउँदै गर्नुभएको?
यसलाई चाहिँ बेरी एन्ड बनाना भन्छ। यो चाहिँ हेल्दी ड्रिङ्क्स हो। हाम्रो चाहिँ आज हो, हाम्रो आज पहिलो ओपनिङ हो। हाम्रो 24K कफीले चाहिँ यो पहिलोचोटि चाहिँ हाम्रो युएईमा नेपालीले चाहिँ अबुधाबीमा भनौँ न, विशेष गरी अबुधाबीमा चाहिँ पहिलोचोटि ओपन गरे यो। पहिला चाहिँ हाम्रो 24K coffee academy छ होइन, अनि त्यस पछाडि लाएर चाहिँ हामीले 24K coffee भन्ने चाहिँ हामीले नेपालीहरूलाई चाहिँ विशेष हेरेर हामीले चाहिँ नेपालीहरूले पनि एउटा कफीको चाहिँ मजा लिउन् भनेर चाहिँ कम्फोर्टेबल प्राइसमा हामीले खोलिरहेको छौँ।
अब यस्तै हो भने अब नेपालीले युएई खायो खानै पर्छ होइन।
खानै पर्छ सर।
अहिलेको तपाईँको अस्ति मैले हेरेको गुगलमा अहिले सायद इन्डियन पछाडिको इन्डिया पछाडिको नेपाल 7% समथिङ एबोभ गएको रहेछ होइन।
हजुर, पछाडिको चाहिँ नेपाली चाहिँ मतलब हुनुहुन्छ। जे अब मेन कुरा भनेको अब नेपाली भएर चाहिँ अलिकति बिहेभियर राम्रो तरिकाले चाहिँ सबैजना भनौँ न अलिकति राम्रो तरिकाले बसिदिनु भयो भनेदेखि चाहिँ युएईमा काम गर्नु चाहिँ सहज हुन्छ कि, मेन कुरा चाहिँ त्यो।
काम गर्नु मात्रै नभएर पनि अब यहाँ इन्भेस्ट गर्नु पनि धेरै सेक्योर छ।
मतलब इन्भेस्ट पनि गर्नुपर्छ, तर हाम्रो नेपालीको चाहिँ एकदम राम्रो छ नि त, एउटा नेपालीले चाहिँ अब हेल्पफुल हुन्छ भन्ने खालको एउटा मानसिकता हुन्छ होइन। तर मैले भन्न खोजेको अब अहिलेको चाहिँ अब परिस्थितिमा चाहिँ के छ भनेदेखि चाहिँ हाम्रो नेपालीहरू चाहिँ अलिकति बाटो बिराएर अलिकति तर्फबाट चाहिँ बढी गइरहेछ होइन। त्यसले गर्दाखेरिमा चाहिँ म विशेष चाहिँ के भन्छु भने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ होइन, हामी नेपाली चाहिँ यहाँनिर काम गर्न आएको हो होइन, हामीले चाहिँ काम पनि गर्नुपर्छ, सम्पूर्ण मान्छेहरूलाई चाहिँ एउटा वातावरण बनाउनुपर्छ, काम गर्ने पनि र काम दिने पनि वातावरण चाहिँ बनाउनुपर्छ, त्यही नै हो सर।
हजुर, अनि हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ रञ्जित कार्की, म चाहिँ विशेष अब 1011 coffee, sorry 24K कफीको चाहिँ म फाउन्डर होइन।
ए यो तपाईँको आफ्नै कन्सेप्ट?
हजुर, यो चाहिँ मेरो आफ्नै कन्सेप्ट हो।
अनि यो चाहिँ अब यसबाट यो बिन्सहरू त नेपालबाट पनि ल्याउनुहुन्छ कि?
हजुर, यो बिन्स चाहिँ हामीले यहीँ नै रोस्ट गर्छौँ होइन। अब यहाँ चाहिँ अब विभिन्न प्रकारको बिन्सहरू छ, जस्तै ब्राजिल भयो, कोलम्बिया भयो, ग्वाटेमाला भयो, इथियोपियनहरू छ होइन। अब विभिन्न भेराइटीहरूको चाहिँ कफी बिन्सहरू चाहिँ छ यहाँनिर होइन। हामी चाहिँ एउटा स्टुडेन्टहरूलाई चाहिँ जो मान्छे चाहिँ बारिस्ता सिकेर अगाडि बढ्न चाहन्छ होइन, उहाँहरूलाई चाहिँ हामी बारिस्ताको ट्रेनिङ पनि दिन्छौँ। साथसाथै हामी चाहिँ अब कफी इन्डस्ट्रीमा पनि हामीले चाहिँ अलिकति सहयोग भनौँ न अब चाहिँ हात हालिसकेका छौँ होइन। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म आउनको लागि चाहिँ म चाहिँ विनम्र अनुरोध गर्दछु, म एउटा नेपाली भएको नाताले चाहिँ।
कुरा सुनिहाल्नुभयो सबैजनाले होइन। नेपालीहरू युएईमा अब काम मात्रै गर्दैन, नेपालीहरूले युएईमा बिजनेस गर्छ धेरै ठाउँ होइन।
बिजनेस पनि गर्छ।
होटल यो तपाईँको नेपाली यो होटलहरू त धेरै खोलेको छ, तर यो जुन अहिले कन्सेप्ट ल्याउनु भयो नि यो चाहिँ राम्रो ल्याउनु भयो।
हजुर, कफी सप चाहिँ हजुर हजुर
त्यो भएर पनि यता हाम्रो सबै उहाँहरूलाई पनि नमस्कार है, नमस्कार छ। अब जे होस् राम्रो होस् होइन, यहाँबाट अझै तपाईँहरूको दुबईतिर पनि यो युएईभरि ब्रान्च होस्।
हजुर, धन्यवाद।
जस्तै हाम्रो नेपालमा त तपाईँको हिमालयन जावा भनेको त खाएको रहेछ नि त होइन, त्यही भएर नेपालमा हिमालयन जावाले खाए जस्तै यहाँ पनि अब
हजुर हजुर, हाम्रो 24K कफीले चाहिँ खानु पऱ्यो।
खानु पर्यो युएईमा भन्दैछ।
हाम्रो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामी आह्वान गर्न चाहन्छौँ, प्लिज आइदिनुहोस् र एकपल्ट चाहिँ सेवा गर्ने मौका दिनुहोस्।
प्लिज। ल त उहाँहरूलाई यति भन्दै अब उहाँले बनाएको हजुरको हातको चाहिँ यो सब के भन्छ अरे यो
धन्यवाद। हामी यो सर यो बेरी एन्ड बनाना भनेर भन्छ होइन, banana.
berry and banana berry blast.
हजुर,
ल हेर्नुहोस्, उहाँले स्वयं, उहाँ अब फाउन्डर प्लस एभ्रिथिङ उहाँले नै अब स्वयं बनाएर चाहिँ मलाई अब सुत्ने बेला चाहिँ भइसक्यो मेरो, त्यो भएर नि के चाहिँ पिउँ भन्दाखेरि चाहिँ उहाँले भन्नु
यो चाहिँ हेल्दी ड्रिङ्क्स हो होइन। यो चाहिँ मिक्स बेरी होइन, अनि बनाना अनि हनी हामीले हालेको छौँ। मिल्क, यो चाहिँ मिल्क सेक टाइपको जस्तै हो, हेल्दी ड्रिङ्क्स छ। I hope you enjoy.
यो तपाईँले सुत्ने बेला खाँदा पनि हुन्छ, सुन्नुभयो?
एकदम मजाले, यसमा क्याफिन छैन होइन, यो चाहिँ एउटा हेल्थको लागि चाहिँ एकदमै राम्रो हो।
हजुर ल हुन्छ सर, धन्यवाद, म ट्राई गर्छु।
अनि हजुर, युज गर्दा हुन्छ त्यो पानीको पनि।
हो हुन्छ ल फेरि साथमा पानी पनि पाइयो।
हजुर।
सो म टेस्ट गर्छु है। अब टेस्ट गर्नुभन्दा नि अगाडि यो तपाईँको टेस्ट गर्नुभन्दा नि अगाडि जुन यो अहिले यो सपको चाहिँ ब्रान्ड छ तपाईँलाई यो देखाउन चाहन्छु म है। अब हामी त छँदैछौँ होइन, हामीले अब चाहिँ अब जो यहाँ आएर बिजनेसमा चाहिँ हात लगाइराख्नु भएको छ उहाँहरूलाई सपोर्ट त हामीले डेफिनेटली गर्नै पर्छ। तपाईँहरू जहाँ हुनुहुन्छ अबुधाबीको त डेफिनेटली आउनै पर्छ। हो दामी।
दामी छ, टेस्ट दामी छ। सो मिठो पनि छ। यो चाहिँ अब तपाईँको अब लगभग कति बज्यो, 9-10 बजे म सुत्छु, त्यो भएर पनि उहाँकै चोइसमा चाहिँ यो चाहिँ एउटा जुस जस्तो हो, यसमा क्याफेन हुँदैन भनेर चाहिँ उहाँकै रिफरेन्समा चाहिँ पिएको, सेम उहाँकै हातबाट मिठो छ है। अब तपाईँहरू वरिपरि आसपास मात्रै नभएर तपाईँहरू युएईबाट भिजिट अबुधाबी गर्दै हुनुहुन्छ भने एकचोटि निस्केर चाहिँ यहाँ छिरेर कफीको जुसको चाहिँ मजा लिएर जान सक्नुहुन्छ। Thank you.